दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ ट्युब नेपाल टिभीमा। आज हामी वर्ष 2076 मा विवाह गर्ने केही सेलिब्रेटीहरूको बारेमा चर्चा गर्दैछौँ। अभिनेत्री प्रियङ्का कार्की, केकी अधिकारी, राजेश पायल राई, ऋचा शर्मा लगायत थुप्रै सेलिब्रेटी थिए जसले वर्ष 2076 मा विवाह गर्ने बताएका थिए। यसकारण पनि 2076 मा धेरै सेलिब्रेटीको विवाह हुने दर्शकको अपेक्षा थियो। तर 2076 सकिँदासम्म भने थोरै सेलिब्रेटीले मात्र विवाह गरेका थिए। केकी अधिकारी, राजेश पायल राई जस्ता थुप्रै सेलिब्रेटी भने अहिले पनि सिङ्गल नै छन्। वर्ष 2076 मा को कसले विवाह गरे त अहिले चर्चाको विषय बनेको छ। ऋचा शर्मा। अभिनेत्री ऋचा शर्मा 21 मङ्सिरमा विवाह बन्धनमा बाँधिएकी हुन्। उनले प्रेमी दिपेक्ष विक्रम राणासँग प्रेम विवाह गरेकी हुन्। लबिम मलका जेनरल म्यानेजर रहेका राणासँग ऋचाले नेपाली परम्परागत तरिकाले विवाह गरेकी हुन्। विवाहमा उनका नजिकका कलाकार साथी र आफन्तजनको सहभागिता थियो। काठमाडौँको एक रिसोर्टमा उनको भव्य विवाह भएको थियो। विजय बराल र प्रमिला खनाल। नाट्यकर्मी तथा अभिनेता विजय बराल र नाट्यकर्मी प्रमिला खनालले पनि 2076 मै लगन गाँठो कसे। विजय र प्रमिलाले 14 फागुनमा परम्परागत विवाह गरेका थिए। काठमाडौँको एक पार्टी प्यालेसमा दुवैको विवाह समारोह आयोजना गरिएको थियो। नाटक अभिनय सिलसिलामा टुसाएको प्रेम उनीहरूले विवाहमा परिणत गरेका थिए। विजय र प्रमिलाले सँगै थुप्रै नाटक र चलचित्रमा समेत काम गरेका छन्। अभिनेता विजय कबड्डी श्रृङ्खलामा समेत नियमित देखिँदै आएका छन्। प्रियङ्का कार्की र आयुष्मान देशराज जोशी। अभिनेत्री प्रियङ्का कार्कीले 15 फागुनमा अभिनेता आयुष्मान देशराज जोशीसँग विवाह गरेकी हुन्। विवाहको अघिल्लो दिन उनीहरूले जिल्ला अदालत ललितपुरमा समेत कानुनी प्रक्रिया पूरा गरेका थिए। पारिवारिक सदस्य साथीभाइको उपस्थितिमा विवाह गरेका प्रियङ्का र आयुष्मानले भव्य विवाह भोज समेत गरेका थिए। रिश्मा गुरुङ। यसैगरी रामबाबु गुरुङ निर्देशित फिल्म कबड्डीबाट मैयाको उपनाम पाएकी अभिनेत्री रिश्मा गुरुङले पनि यही वर्ष विवाह गरिन्। उनले गत फागुनमा विवाह गरेकी हुन्। प्रेमी सन्दीप गुरुङसँग उनको पोखरामा बिहे गरेकी थिइन्। रिश्मा पछिल्लो समय कबड्डीको तेस्रो सिजनमा देखिएकी थिइन्। आचल शर्मा। वर्ष 2076 मा विवाह गर्ने अन्तिम सेलिब्रेटी हुन् अभिनेत्री आचल शर्मा। आचलले 29 फागुनमा काठमाडौँको एक होटलमा प्रेमी उदिप श्रेष्ठसँग लगन गाँठो कसेकी थिइन्। उनको विवाहमा आचल र उदिपका परिवारको सदस्य मात्र उपस्थित थिए। आचल र उदिपले एक वर्षको प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका थिए। उनीहरूले विवाह भोज भने काठमाडौँको हयात होटलमा दिएका थिए। नायिका आचल शर्मा र उनका प्रेमी उदिप श्रेष्ठ बीचको विवाह निकै चर्चामा रह्यो। अझ आचलले लगाएको लेहेङ्गा र विवाह पार्टीमा हेलिकप्टर चार्टर गरिएपछि विवाहको चर्चा झनै भयो।